देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या। यहाँ बस्यो, यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी भनिन्छ क्या। सुकुम्बासी भने अझ जग्गा यो ठाउँमा नभएको, आय स्रोत नभएको, कमाउन पनि नसक्ने, वार्षिक केही आय हुन्छ क्या, वार्षिक यति नकमाउनेलाई पनि सुकुम्बासी भनिन्छ। त्यो खान लाउनलाई त पैसा त हुनु पऱ्यो नि त मान्छे, त्यो नहुनेलाई पनि सुकुम्बासी।
यहाँ कि सबै यहाँ हाम्रो छैन धेरै जग्गाहरू, कसैको के कथा।
सहीमा जो सही सुकुम्बासी हो उसले चाहिँ जग्गा पाउनुपर्छ, संविधानमै लेखेको छ।
आउनु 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 उहाँ पहिलेको अब
नमस्ते।
त्यही त भोलि धाउने त त्यसै होला नि त।
धाइयो त, 4 वर्ष धाइएन।
होइन, अब होइन, राष्ट्रिय सरकार बनाउने बेलामा त त्यो अवस्था आउन सक्छ नि त। त्यो बेलाको नीति के छ?
प्रधानमन्त्री भन्दा के कुरामा कमी थियो राजधानीको निर्माणमा भन्नु त?
त्यो त कमी थिएन। मैले भन्न खोजेको कुरो भोलि त्यो अन्तर्राष्ट्रिय चलखेल बढ्न थाल्छ।
अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्छ।
तपाईँ नेपाली जनताको माझमा भन्न सक्नुहुन्छ म अन्तर्राष्ट्रिय चलखेलमा कहिले जीवनमा झुक्दिनँ भनेर भन्न सक्नुहुन्छ?
अहिले विदेशी जनता हुनुहुन्न होला नि त, नेपाली जनता।
त्यो त हामी नेपाली जनताको सामु भन्न सक्नुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ।
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमा विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिएको हो।
त्यो हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ। जस्तै तपाईँले काठमाडौँमा डोजर चलाउनु भयो सुकुम्बासी बस्तीमा, पख्नुहोस् पख्नुहोस् भन्नुहोस् मलाई, हामीलाई थाहा छ त्यो सुकुम्बासी बस्ती थिएन, त्यो हुकुमबासी बस्ती थियो।
छैन चलाएको।
तमाम नेपालीहरूले पहाडी के अरे आफ्नो जिल्ला जिल्ला छोडेर गएर काठमाडौँ एउटा घडेरी बनाएर बसेर खाना पाए त हुन्थ्यो कि भन्ने हुकुमबासीहरू थिए, जुन हुकुमबासी दलद्वारा सञ्चालित थिए। हामीलाई थाहा छ, दलको उनीहरूको पक्ष लिइदिने, बिगारिदिने, तपाईँलाई काम गर्न राम्रोसँग दिएन, कार्यकारी निर्देशक माग्दा दिएन, बालेनलाई अवरोध भएको छ, त्यो पनि हामीलाई थाहा छ। तर अहिले यहाँ चुनावी नारामा त छ नि त, बालेनले चाहिँ सुकुम्बासी बासीबाट चलाउँछन् भन्छन्। यहाँका 35-40 वर्षदेखि सुकुम्बासीले हातमा धनी पूर्जा पाएका छैनन्। तपाईँ त्यो धनी पूर्जा दिनका लागि चुनावी नारा मात्रै बनाउनुहुन्छ कि भोलि गएपछि तपाईँको क्षेत्रबाट विजय हुनु पनि धनी पूर्जा कति समयमा दिलाउन सक्नुहुन्छ?
यस्तो धनी पूर्जा दिलाउनलाई भूमि आयोगसँग सम्झौता हामी महानगरको मेयरमा जाने 3 महिनाभित्र गरिसकेको थियो सम्झौता। तर सरकार 3-3 6-6 महिनामा चेन्ज भएर गर्न सकेन। हामीले खोला किनारा भएकोले खोलामा नबस्नु, तपाईँहरूलाई बाढीले डुबाउँछ भनेर सारेर अन्त राखेर 6 महिना अगाडि हामी लजमा राख्नुपर्छ कि खुवाउनुपर्छ कि राख्छौँ, तपाईँहरूको ठ्याक्कै त्यो लगत सङ्कलन गरेर तपाईँहरूले पाउनुपर्छ भनेको चाहिँ हो। तर सरकार यति चाँडो चाँडो चेन्ज भयो कि त्यो हुँदै छैन। सरकार स्थायी भयो भने चाहिँ
तपाईँको राजनीति त होला कि तपाईँले खोलाबाट
उहिलेदेखि बाजे बोजू उहिलेदेखि नै बसबास गरेको, मधेस पनि दिल्ली बम्बई पनि छैन, पहाड पहिरो पनि छैन, यही ठाउँ हाम्रो उहिलेदेखि बाजेको पनि बाजे बोजूदेखिको यहीँ नै। हामी त कता कता बाजे बोजूदेखि बोजूको पनि देखि पनि तल देखिको यही हाम्रो ठाउँ। अब उनीहरूलाई चाहिँ गर्छु, अब यस्तो कहाँ जानु हामी?
हामीले यहाँबाट खेदायो भने उठायो भने हाम्रो जाने ठाउँ कहीँ छैन,
ठाउँ छैन, के गर्नु? र जुनै जिते पनि हामीले हेर्नै बाबु, कहिले कहिले फेरि जितेर आउनु नि,
जुनैले जित्यो भनेर जिताउनु पर्यो,
जिताउनु पर्छ। घन्टी घन्टी हो, घन्टी
जितेर पनि आउनु पर्यो,
आउनुहुन्छ नि, उहाँ आइहाल्नुहुन्छ।
अरू जितेर नेताहरू आउँछन् कि नै? अरू आउँछ कि नै? जितिसकेपछि आउँछन् कि नै अरू नेताहरू?
अरू नेताहरू आउँछन्।
पहिला जित्नेहरू आयो कि आएनन् तपाईँहरूलाई भेट्न? जितिसकेपछि
आएन, भोट माग्न आएको थियो कता अरे सिंहदेवीदेखि पनि माथि नै
के रहेछ?
अहिलेदेखि दिएको होइन, दिँदा दिँदा बुढी भए जिताएर हामी दिएर त जितेर गयो। एक भोटले पनि हार्छ नि, एक भोटले पनि हार जित्यो हुन्छ।
हार्छ नि, कसैको कुरा नसुनी किटाङ घन्टी मान्ने अनि पछि अनि आउनु भएन भने फेरि भन्ने।
हो,
घन्टीकै मान्छे हुनुहुन्छ उहाँ।
घन्टीकै मान्छे,
हामी घन्टीकै उहाँ आँट्नु भएको छ।
घन्टीकै उहाँ।
सबैले हामी भोट दिएर त उहाँले जित्नु।
ओलीको पद होइन त?
होइन
होइन होइन होइन, ओलीको होइन,
ओलीको होइन, यो
ओलीको
होइन हौ,
पक्ष जित्ने
प्रधानमन्त्री हुने पद भन्नुभएको के?
हो,
सबैभन्दा ठुलो ओलीको पद
हो हो,
ओलीको पद खाइदिने हो।
हामीले भोट हाल्यो भने ओलीको ठाउँमा गएर बस्नुहुन्छ अनि हाम्रो काम गर्नुहुन्छ। नहाल्ने
भन्नु हुँदैन, आमाले ठिक भन्नुभयो। भोट भन्ने कुरा हुँदैन, उही थाहा हुन्छ पछि हाल्ने बेला भन्नुभयो आमाले।
धेरै बुझ्नु भएको रहेछ।
ओलीकै पद खाइदिने।
नजिताको होइन, उसलाई पनि जिताकै हो हामी, नजिताको होइन, जिताकै। कति उसलाई मात्रै दिनु, उसलाई मात्रै, अरू पनि गोरी खाउँछ न। अब बुढो पनि भइसक्यो बिचरा,
होइन अरूको अब
बुढो पनि भइसक्यो बिचरा, माया पनि लाग्छ, बुढो भइसक्यो, त्यत्रो व्यवहार त्यत्रो नेपाल थाम्नु पर्ने बिचरा।
बुढो पनि भइसक्यो, कति उसलाई मात्रै युवक पनि जाओस् न एक दिन
हाम्रो युवाहरू पनि जाओस् अगाडि।
तर पनि।
कस्तो ल्याउँछ।
हजुर नमस्कार नमस्कार नमस्कार।
फोटोमा ठिक छ कि साँच्चीकै ठिक छ त?
होइन, म त त्यस्तै लाग्यो, त्यस्तै लाग्यो। तर फोटो हेर्दा चाहिँ अलिक बुढो बुढो जस्तो देखाएको थियो, तर मान्छे चाहिँ बुढो हुनुहुन्न रहेछ।
म 35 वर्ष हो।
त्यही त अनि।
यता चाहिँ पूर्जा भएको
हामी सबै भयो, यो लाइन छैन, यो हामी त सबै आफ्नो नम्बर जग्गै हो।
यतापट्टि चाहिँ छैन?
यो लाइन छैन पानी, यो चाहिँ सुकुम्बासी नै जस्तो हो।
कति वर्षदेखि बस्नुभएको?
यस्तो गाउँमा केही पनि छैन, खानेपानी छैन, रोडहरू छैन, बिजुली बत्तीहरू त्यो सडकमा केही पनि छैन।
सहरमा चाहिँ छ खानेपानी?
सहरमा छ।
कति बजारमा
बजारमा त्यो कहाँबाट उताबाट ल्याउँछ भने यता नजिकै छैन, त्यो भन्दैछ त्यो कहिले बन्छ।
यो 10 नम्बरमा आइपुगेको छैन।
घर बनाउनै सकेको छैन। दुःख सुख गर्ने बनाएको पनि छैन।
नक्सा भनेपछि पास नगरी भयो।
त्यो चाहिँ नक्सा नम्बरै नै भयो।
टिचर बन्नु होला, नेता नबन्नु होला है।
लु मोबाइल पनि ल। आमा पनि गर्नु।
ल हाम्रो फोटो खिचिदिनुहोस् त। फोटो खिच्नु खिच्ने फोटो चाहिँ।
यो टाढा खिच्ने है त, यो एक बेर
अहाँके भैया फोन कऽ के कतऽ छै घंटी में वोट देने तऽ ढवा न पेठो।
कथी कहैत रहल?
कथी के बोलू, घंटी में वोट देने तऽ वोट ढवा न पेठो। कथी के दिमाग।
धनी पूर्जा दिलाउनलाई भूमि आयोगसँग सम्झौता हामी महानगरको मेयरमा जाने 3 महिनाभित्र गरिसकेको थियो सम्झौता, तर सरकार 3-3 6-6 महिनामा चेन्ज भएर गर्न सकेन। हामीले खोला किनारमा भएकोले खोलामा नबस्नुहोस्, तपाईँहरूलाई बाढीले डुबाउँछ भनेर सारेर अन्त राखेर 6 महिनाहरू हामी लजमा राख्नुपर्छ कि खुवाउनुपर्छ कि राख्छौँ, तपाईँहरूको ठ्याक्कै त्यो लगत सङ्कलन गरेर तपाईँहरूले पाउनुपर्छ भनेको चाहिँ हो। तर सरकार यति चाँडो चाँडो चेन्ज भयो कि त्यो हुनै सकेन।
त्यो बालेन शाह कहिले आउँछ र हेर्नु भन्दै थिएँ म।
आमालाई मलाई कहाँ हो देखाउन लैजाऊ भन्नुहुन्छ।
ल ल, राम्रो गरी खानु, राम्रो गर्नु, हामीलाई पनि जनता राम्रो गर्नु ल।
यो कालो आइदिनु त ल।
घन्टी बालेन शाह एकदम जय हो। भगवान्ले जितेर पनि यो ठाउँ प्रगति गरिदिनु होला। हामी सुकुम्बासीलाई एकदम तपाईँले चाहिँ हामीलाई सबैले हेला गरेका छौँ, तपाईँले चाहिँ राम्रो गरिदिनु होला एकदम। जय हो। जितेर पनि यही ठाउँमा फेरि घुम्नु होला। हामी टोल सबै चाहिँ एकट्ठा भइसकेका छौँ। हवस् हजुर, ल जय घन्टी हो ल।